प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्री के.पी शर्मा व.लिको राजीनामा माग गरेको छ। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएपछि आक्रोशित हुँदै आएको ने.बि संघले मंगलबार बिहान काठमाडौँको चाबहिलमा प्रधानमन्त्री व.लिको राजीनामा माग गर्दै आफ्नो विरोध प्रदर्शनलाई निरन्तरता दिएको हो। त्यसक्रममा उनीहरूले सरकार कता हरायो, राष्ट्रियता जोगाउन डरायो भन्दै सरकार विरुद्ध चर्का नाराबाजी पनि गरेका थिए। ने.बि संघ काठमाडौँ जिल्ला समितिको आह्वानमा आयोजना गरिएको सो विरोध प्रदर्शनमा राष्ट्रियता जोगाउन अपिल गर्दै सडकमा आउन पनि सबैलाई अपिल गरिएका प्लेकार्ड समेत प्रदर्शन गरिएका थिए। ने.बि संघले भारतले आफ्नो नक्सामा समावेश गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी पनि दिँदै आएको छ। भारतले आफ्नो नक्सामा समावेश गरेको नेपाली भूमि फिर्ता नभएसम्म आफूहरूको आन्दोलन जारी रहने ने.बि संघ काठमाडौँ जिल्ला समितिका अध्यक्ष मनोज वैद्यले बताउनुभयो।
सरकारलाई यो जुन नक्सा भारतले निकालेको छ त्यो सच्याउनको लागि हामीले आग्रह अनुरोध गर्दैछौँ र यो जुन दिनसम्म यो सच्चिँदैन तब त्यो दिनसम्म हामीले नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्लाले निरन्तर आन्दोलन जारी राख्छ।
ने.बि संघले भारत सरकारसँग नेपाली भूमि फिर्ता लिन माग गर्दै काठमाडौँ लगायतका देशका मुख्य मुख्य सहरमा विरोध प्रदर्शन गर्दै आएको छ।